मान्छेलाई तयारी गरिरहनु पर्दैन।
किताब राखेर
लास्टमा भइसक्यो, हामीलाई चाहिँ यहाँ डरले तुर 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 भइसक्यो। कस्तो राम्रो गिफ्ट मलाई
वाउ,
कति राम्रो नि तर। छैन साथीहरू, छैन। अहिले आएर मिस मन परेन छ क्यार हो। किनभने हामीलाई बोल्न आउँदैन नि त।
हो त।
कहिले बोल्यो भए
ए, हामी कन्छ के
अनि अब शिक्षक भएपछि विद्यार्थीप्रति कति कति अब हाम्रो कर्तव्य रहन्छ दायित्व। अब के भन्नु भन्नै आयो, अन्तिममा आएर त जान्नु नि यहाँ डनहरू हामीलाई लिन आएका।
देख्दैन मैले।
Hi everyone, good morning, namaste, welcome back to my channel again साथीहरू। स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ दिनको नयाँ भिडियो एन्ड भ्लगमा। अनि तपाईँहरूलाई थाहा छँदैछ हाम्रो अहिले के हुँदैछ भनेर। सो आज चाहिँ हाम्रो टिचिङको लास्ट डे, अनि आज चाहिँ हाम्रो फाइनल अब्जर्भ छ साथीहरू। मलाई चाहिँ एकदम धेरै डर लागिरहेछ आज चाहिँ। अनि साथीहरू, आशा छ तपाईँहरू सबैजना सन्चै हुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ मैले आजको यो भिडियो स्टार्ट गरिसकेँ साथीहरू। अनि म पनि सन्चै छु है। अनि डरले म आज के बोल्नु के बोल्नु भइरहेको छु यार साथीहरू, कस्तो डर लागिरहेछ क्या भित्रभित्र। आज फाइनल अब्जर्भ छ, अनि अब आजदेखि त हाम्रो टिचिङ सकिन्छ नि त। अनि त्यही भएर चाहिँ आजको डे पनि मेमोरी रहोस् केही होस् भनेर चाहिँ मैले यो भ्लग स्टार्ट गरिसकेँ साथीहरू। अहिले चाहिँ 9:20 गइसकेको छ। म चाहिँ अब स्कुल जानुपर्ने हुन्छ, किनभने आज अलिक छिटो जानु भनेको गर्दा गर्दा ढिलो भइहाल्यो कि। अनि म चाहिँ यहाँ रेडी भइसकेँ अनि भ्लग लिँदैछु। सो यो भिडियो पनि अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। अब हामी बाटोमा भेट्दै जान्छौँ है त्यो अस्तिको जस्तै। सो हेर्दै गर्नुहोला। साडी लाउन नआउन चाहिँ मेरो बिग समस्या हो साथीहरू। जस्तो पाएँ त्यस्तै मैले यो लगाएको छु है। अब यो उकालोमा हिँड्दै जाँदा यसै पनि बिग्रिन्छ। अनि अब एकैचोटि माथि गएर बनाउने भनेर मैले यत्तिको साडी सिलाएँ। अनि हामीले ब्यागहरू चाहिँ सब माथि नै छोडेको छ कि स्कुलमै, आजलाई सजिलो हुन्छ भनेर माथि नै छोडेको छ। सो अब चाहिँ म रेडी भइसकेँ, अब चाहिँ जानुपर्ने हुन्छ, किनभने कतिखेर आउनुहुन्छ आज फाइनल अब्जर्भमा थाहा छैन। त्यही भएर स्टे ट्युन गाइज। अब चाहिँ डर लागिरहेछ, अब किन डराउने डराउने तर पनि। साथीहरू, गर्मी, यो उकालो प्लस साडी, यति बिजोगको अवस्था भएको छ कि कुरा के गर्नु होइन। अनि उर्मिलाले चाहिँ फोन गरिसकिन् मलाई। गर्मी यति छ, यति घाम पनि त्यति साह्रो लागेको छैन भने गर्मी यति धेरै छ नि, के भन्नुहुन्छ, हप्प परेको। अनि पहाडतिर यस्तो गर्मी छ, मधेसतिर कति गर्मी होला झन् होइन। यो उकालोले साह्रो लागिसक्यो साह्रो, उफ, सासै अड्किसक्यो कि बोल्नै नसकेर। अनि फेरि छाता पनि बोक्ने पऱ्यो हो, पानीको टुङ्गो हुँदैन नि त, कुन बेला आउँछ धुमिरहेछ। अनि बिजोग छ बिजोग अहिले, आजदेखि सकिन्छ नि, ढुक्क हुन्छ। एक्जाम आएको छ फेरि 15 गतेदेखि। तनावले कहिले नछोड्ने भयो हामीलाई। उर्मिलालाई त्यही निस्क भनेको थियो, निस्किने कि छैन त यहाँ। उर्मिला म्याम पनि ठ्याक्क माथि निस्किनु भयो। के बोकेको झोलामा छाता? यहाँ आएर न साडीको बिजोग। हेलो उर्मिला म्याम, स्वागत छ तपाईँलाई भ्लगमा।
धन्यवाद।
के भन्नुहुन्छ आज अब्जर्भको दिन कतिको डर लागेछ?
डर डर हो नि, कस्तो हुन्छ
मलाई त अघिसम्म यादै भएको थिएन होइन।
अहिले हिँड्यो
अनि होइन लुगा सुगा लाएँ अनि भ्लग स्टार्ट गर्छु कि बोल्नै लटपटिन्छ हौ डरले।
त्यो जब हिँड्यौँ अनि त्यहाँदेखि चाहिँ ला आज हाम्रो
टेन्सन छ साथीहरू, हामीलाई टेन्सन छ, जेसुकै होस् अब जस्तो छ त्यस्तै देखाउने हो।
कुन चाहिँ आउने हो?
टेन्सन लिँदा त झन् बिग्रिन्छ होइन, तर फर्स्ट पिरियडमै आयो भने चाहिँ तनाव भन्ने कुरा हो, केही छैन नि त।
9 बजी के भन्छ,
तयारी गरेको केही नै छैन।
Same to you.
Oh my God, तर जान्ने मान्छेलाई तयारी गरिरहनु पर्दैन।
किताबमा किताब राखेर उहीँ आइदिएको छ।
लास्टमा होइन, जान्ने मान्छेले तयारी गरिरहनु पर्दैन, यति भन्ने कन्फिडेन्ट राख्नुपर्छ।
हजुर।
त्यही साथीहरू, हामीलाई ढिलो भइसकेको छ, अहिले भरे भेटौँला ल स्कुल पुगेर, गर्मी छ। उफ। सो साथीहरू, हामी चाहिँ स्कुल अघि आइपुगेर चाहिँ हामी धमाधम अब्जर्भको तयारीमा लागेको। के के भएछ भएछ रिपोर्ट त यताको उता उताको यता, सबैजना हामी यहाँ तयारीतिर व्यस्त छौँ। हेलो मिङसो, हेलो भन न थाहा, जस्तै व्यस्त भए पनि हेलो भन्न छोड्नु हुँदैन। अनि अब्जर्भ गर्न सरहरू चाहिँ आइसक्नु भएको छ नि, पुष्पाको चाहिँ पालो आइसक्यो। हामीलाई चाहिँ यहाँ डरले तुर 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 भइसक्यो। अयो गाह्रो छ साथीहरू, गाह्रो छ, के गर्नु। अघिसम्म घाम लागेको मौसम चाहिँ अहिले यस्तो धुम्म धुम्म परेको छ, चिसो चिसो। अहिलेको गर्मी यस्तो भएको छ। यस पछाडि म आउँछु ल, हल्ला नगर्नु नि ल, त्यो शुभमलाई भनिदिनु ल। शुभमलाई गाह्रो छ हौ, केटाकेटी फकाउँदैछु, हल्ला नगरिदिनु ल भने। पुष्पा कस्तो भयो अब्जर्भ गर्दा भन भन, डर लागेन?
हाम्रो अब्जर्भर खत्रै भयो। म चाहिँ सोचेको थिएँ कस्तो गर्नुहुन्छ होला भनेर, तर सर एकछिन सोचेभन्दा सजिलो लाग्यो।
सोचेभन्दा
सचिले अब तपाईँको पालो होइन, त्यही त,
मेरो त भएकै छैन, अब जस मेरो राम्रो हुन्छ भन्ने लागेको छ।
नडराउनु, केही हुँदैन, केही न।
हुन्छ, म एकदम कन्फिडेन्ससँग।
तिमी त्यहाँ गइरहेको मान्छे, पढाइरहेको मान्छे झन् के त। दिलीप कस्तो भयो, डर लागेन अब्जर्भ गर्न जाँदा? पढाइरहेको थियो म जाँदा त पुरा मस्तसँगले सूर्य साथीहरूले हेरिरहनु भएको थियो, केही भएन, मतलब भएन अब्जर्भ गरेको? बोल न हौ, कस्तो आलु छ यो मान्छे त,
सरले नमस्कार सर के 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 भन्नु भन्दै हुनुहुन्थ्यो, केही पनि भनिएन अन्त।
भनिएन के को भन्छ।
र हाम्रो आशिका मिसको अब्जर्भ कस्तो भयो?
मलाई चाहिँ सुरुमा यहाँ चाहिँ एकदम डर लाग्थ्यो, म पानी एक आधी बोतल झन्डै खाएर गएको होइन, अनि उहाँ पुगेर एकछिन पढाएपछि मात्रै आउनुभयो सरहरू, अनि चाहिँ एकछिन डर लाग्यो। अनि त्यहाँ के को 2 मिनट गरेर जानुभयो, के गर्नु,
त्यो पनि है फुल प्लेट पढाउनु परेन, एकैछिनमा निस्किहाल्नु भयो, भएको त।
ठिकै भयो। अनि विद्यार्थीले पछाडि पढ्नै मानेनन्, नपढाउनु मिस अब आज जानुहुन्छ भन्न थाले। अनि यहाँ हेर्नु न कस्तो राम्रो गिफ्ट मलाई दिएको छ आज,
वाउ, मायाको जुना गिफ्ट।
कति राम्रो नि तर यो। Thank you class 9 को विद्यार्थीहरूलाई, बहिनीहरूलाई यो यस्तो राम्रो गिफ्टको लागि। यो चाहिँ म सधैँ राख्छु, अब चिनो हुन्छ।
कहिले बिर्सिने छैन होइन।
उर्मिला मिस पढाएर आउनुभयो यहाँ, भन्नुहोस् कस्तो डर लाग्यो कि लागेन?
डर लागेन, मजा आयो। विद्यार्थीहरूले पनि साथ दिए मजाले। लेख्न ओर्न पनि डर नमानी लेखेँ मैले, पढाएँ।
सरलाई हेऱ्यौ कि होइन, अब्जर्भ गर्ने सरलाई हेऱ्यौ कि हेरेन? रमाइलो मजाको हुनुहुँदो रहेछ नि त तिमीहरूको सर त।
एकचोटि हेरेँ,
हामी यहाँ बोलिवरी हाल्नु।
एकचोटि हेरेँ अनि मजाले सरहरू नि आफ्नो आफ्नो धुनमा हुनुहुँदो रहेछ।
काका भन्नु त तपाईँलाई के भयो, कस्तो भयो अब्जर्भ गर्दा?
केही भएन, साह्रै राम्रो, डर लाग्यो।
डर लागेन? डर लागेन? सुरुमा चाहिँ मलाई चाहिँ यहाँ डर लागेको थियो कि क्लासमा गएपछि आउनु पर्ने, आएर बस्नुभयो, अनि डर लाग्यो एकछिन चाहिँ। अनि विद्यार्थी त्यो सुगमलाई उठाएर पढ्न लाग्यो, अनि मलाई हेरेको हेरेको गर्छन् क्या त्यो सर चाहिँ फेरि। अनि म त हेरिनँ सरलाई, अनि एक फेर चाहिँ हेरेको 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 गर्नुहुँदो रहेछ क्या, अब त्यो कस्तो कस्तोको आत्तिन्छन् कि आत्तिँदैनन् भनेर होला। अनि यादै नगरी म पढाइराखेँ। अनि हेर्नुभयो भने पनि भरे त यताउता सही सही गर्नु पनि हिँड्नुभयो, ढुक्क हो। अनि चाहिँ नपढौँ मिस, अब तपाईँको सकिएको के पढ्नुहुन्छ भन्छ न, पढेनन् अनि त।
हामीले त पढिरहेको,
भनेपछि समग्रमा रमाइलो भएन काका?
रमाइलो राम्रो।
यत्रो दिनको लागि कति दिन टाउको दुःख अरे, एकछिन 10 सेकेन्डको लागि 5 मिनट लग समग्रमा होइन।
हाम्रो त निकै बेर बस्नु।
टाउको दुखेन?
मेरो त कति दुःख दुःख रिपोर्टले दिए
अघि भर्खरसम्म दुखिरहेको थियो होइन टाउको।
होइन नि, रिपोर्ट बनाउन कुद्न कति हैरान भयो नि त, जे भए पनि 10 सेकेन्ड 10-5 मिनटको लागि रहेछ क्या सबै थोक।
टाउको दुखेन? रिपोर्ट बनाउनु चाहिँ टाइम लाग्यो।
भनेपछि समग्रमा हाम्रो सबैको सक्यो। अब निशा र मिङसो गएको छन्। यो मान्छे त बोल्दैन, के गर्नु, यिनको इन्टरभ्यू लिएर नलिउँ अब। मिङसो मिसाउँदै हुन्छ पढाइसकेर। ए कस्तो भयो त?
हेलो, म आइपुगेँ, एकदम राम्रो भयो। मैले चाहिँ गिफ्ट पनि पाएको छु 9 क्लासबाट।
वा अब्जर्भ गर्दा गर्नु भएन, डर लागेन? अब्जर्भ गर्दा गर्नु भएन अरे, अब्जर्भ गर्दा डर लागेन?
हल्का हल्का चाहिँ डर लाग्यो होइन। हेर्नुहोस् त मलाई गिफ्ट दिनुभएको कति राम्रो, हेर्नु त है,
वा कति राम्रो स्कार्फ, ब्युटिफुल, वा कति राम्रो गिफ्ट।
कस्तो देखेँ म साथीहरू भन्नुहोस् त। परी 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 भयो होला।
फेरि
होइन कि गिफ्ट त त्यस्तै हो कि, अब्जर्भ गर्दा डर लागेन?
लाग्यो नि अलिअलि त सुरुमा लाग्यो।
सुरुमा डर लागेन? हल्ला गरेन नि त्यो सुगम भाइले। मैले त उसैलाई उठाएर पढ्न लागेँ कि उही डराएर लडबड लडबड गरेर जे पातै पढेर गऱ्यो भने मैले सच्याइदिँदै पढाएँ। अनि मलाई सरले हेरेको हेरेको गर्दै हुन्छ, तिमीलाई हेर्नु भएन? ए धन्य।
हाम्रो नि हेर्नु भएन।
ल ल ल, समग्रमा टिचिङ राम्रै भयो भनेको यत्रो दिनको सुन न,
एकदम राम्रो भयो। म चाहिँ हल्का डराइ पनि रहेको थिएँ, एक्साइटेड पनि थिएँ होइन।
यत्रो दिनको टाउको दुखाइ 10 मिनटमा सक्यो होइन त?
10 मिनटमा सक्यो, 10 मिनट पनि लगभग 10 मिनटै होला भनौँ न।
हाम्रो चाहिँ 5 मिनट, तिम्रो चाहिँ 10 मिनट।
5 मिनट। हाम्रो इङ्ग्लिसको चाहिँ अलिक धेरै बेर लाग्यो, अलिक धेरै बेर हेर्नुभयो हाम्रो चाहिँ।
ओके ल, thank you मिङ्स म्याम। समग्रमा टिचिङ सक्यो अब होइन?
सक्यो, एकदम रमाइलो भयो यो ग्रुपको चाहिँ।
वा
अरूको चाहिँ कस्तो भयो थाहा छैन हामीलाई।
हामीलाई देखेर सबैजना जलिरहेछन्।
जलिरहेको लागिरहेछ।
हो हो, मैले हिजो थाहा पाएको, हामीलाई हाम्रो ग्रुपलाई देखेर सबै जलेका छन्। जल्नेहरू नजल हेर साथीहरू, यस्तो रमाइलो हुनुपर्छ। के भएको थियो अरे? मौसम चाहिँ हाम्रो यो यस्तो भयो क्या, यो मौसम र हाम्रो मन एउटै भयो साथीहरू। आज अघि बिहान चरक्क घाम लागेको थियो, हामीलाई पनि टेन्सन भएको थियो, अब्जर्भ सक्यो, हामी पनि कुल भयो, मौसम पनि कुल भयो। अघि बिहानको गर्मी अहिले जाडोमा परिणत भएको छ होइन मिङ्सो? छ्या, टेन्सन आजको हाम्रो भनेर साध्यै थिएन।
झन् सुरुमा नेपालीको आउँदा त
सुरुमै आएर पुष्पालाई जाऊ कक्षामा भन्नुहुन्छ, अनि म एकछिन खुसी भएको त के को, म एकछिन खुसी भएको त आशिका पनि जाऊ, लीला पनि जाऊ, दिलीप पनि जाऊ भन्नुहुन्छ। हे भगवान्, लीलाको साथ त गइगयो। त्यही साथीहरू, हामी चाहिँ अब्जर्भ सकेर यहाँ एकछिन थोरै सामान
भए पनि एकदम रमाइलो भयो।
किन्नको लागि एकछिन निस्केको छौँ। अब चाहिँ बजारतिर हाम्रो कार्यक्रम चाहिँ बाँकी नै छ। अब स्कुलमा एकछिन हेर्न न मौसम पोतिरको पोतिर नदेखिने भएको छ। ओ साडी सबै भिज्यो त, लुत्रुक्क भएर।
हेर साथीहरू,
हेलो हेलो साथीहरू, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
बिरामी छौँ यहाँ।
के बिराम भयो?
अब्जरले टाउको दुख्ला भनेको के को दुख्नु टाउको?
टाउको दुख्नु छोड्यो पो त अब त, दबाई दबाई भयो। मिस हेर्नुहोस् यता।
होइन, इलामबाट आउनु अघि आइसक्नुभयो अरे, 5 मिनटमा अब्जर्भ खै कुन चाहिँ।
इलामबाट आउनुभयो नि, आइवरी गइसक्नु।
साथीहरू, हामी चाहिँ यहाँ अब खाजा खानाको अब्जर्भ सकाएर हाम्रो चाहिँ मोमो आइसकेको छ, मोमोको सुप।
सुप आइसक्यो।
यहाँ चाहिँ एकदम मिठो हुन्छ, म यहाँको प्रचार प्रसार गरिराखेको हुन्छु।
ए खाजा बनाउने आन्टी यता हुनुहुन्छ।
यहाँ चाहिँ एकदम धेरै मिठो भेज मोमो पाइन्छ, आउनु होला खानको लागि।
हाम्रो भाउजू चाहिँ यहाँ भोक लागेर अरे अहिले सुत्नु भएको थियो, अहिले उठ्नु भएको छ।
चम्ची दिनु न,
यहाँ सुप हेर्न सक्नुहुन्छ, हेर्नु न, तातो तातो सुप छ।
यहीँ पुगेर मैले चम्ची हेर्नु नछोड्ने भएँ।
मिठो छ। यो केटी बोलेको चाहिँ सुन्दैन, पुष्पा बोलेको सुनेको छु।
खाएन।
पुष्पा यता हेर त, लु खाए ल भन्न त एकचोटि। ल उतापट्टि राम्रो आउँदो रहेछ।
खाए ल साथीहरू, खाना झन् गाह्रो हो, खामा हालिदिनु पकाउनु।
मिठो छ। मलाई पनि बनाइदिनु न, मलाई निकालिदिनु त।
होइन तपाईँले मगाउनु न अलिकति।
अब मिङ्सोको पालो कस्तो छ?
Wow, Tasty, अलि नुन चाहिँ कम्ती।
tasty? ल ल, मलाई पनि त्यस्तो त्यस्तो लाग्यो।
हाम्रो मोमो पनि आइसकेको छ।
फाइनली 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 मोमो।
जादु भयो क्या भयो।
यो पुष्पा त हाम्रो मोमो नुन लो खाऊ,
मलाई पुष्पा म्याडम खतरा हुनुहुन्छ।
म म्याडम भएको छुइनँ, म मिस हो भन्ने।
काँटाले खानु र
हात धोएको छैन होइन, मिठो छ अचार चाहिँ।
मिठो भयो नि त।
ल पिरो छ साथीहरू, अचार पिरो छ।
मेरो मुखबाङ भन न।
What is this?
मुखबाङ होइन घिचबाङ। ला नुन धेर हाल्दैछौ नि यार, अब सुप चर्को भयो। अब पानी थपेर खानु।
धेर चर्को भयो।
झन्डै झन्डै खाइ ल साथीहरू।
आज के छ बाटो छैन?
केही कार्यक्रमहरू?
काँटा चम्ची चाहिँ हात धोएको छैन भनेर ल्याएको होला नि, हातै नै खाइदियो। हामी चाहिँ खाजासाजा खाएर छ्या ओइ कस्तो टल्क्यो नि,
टल्केर हेर न।
ओइ बाङ्गो नगर्नु
खाजासाजा खाएर हामी चाहिँ यहाँ स्कुल आइसक्यौँ साथीहरू। सबै पानीले हेर्नु सिन्दुर राम्ला बिजोगको पो भएको रहेछ त।
राम्रै थियो।
अब चाहिँ हामी यहाँ क्लासमा जाँदैछौँ यसो भाइ बहिनीहरूलाई बाई बाई भन्नको लागि।
गिफ्ट फर्किनको लागि
गिफ्ट त के र होइन, आर्ट क्लासमा जाँदैछौँ पहिला हामी, अनि मात्रै अरू क्लासमा जाने भन्दैछौँ। That's it guys. अब जाउँ आर्ट क्लासमा, पुष्पा म्यामले पढाउने क्लासमा अनि उर्मिलाले पढाउने क्लासमा हामी जान आँटेको।
बढी दिनुपर्ने छ
अब उहाँ गएर विद्यार्थीहरूसँग यसो
बिदाई गर्ने, यसो भोलिदेखि हामी नआउने भन्ने होइन, त्यही हाम्रो।
त्यही हो। अब हेर्नु ल के हुन्छ यस पछाडि।
Stay tuned guys.
हामी चाहिँ आर्ट क्लासमा जाँदैछौँ। बस्नुहोस् बस्नुहोस्। भिडियो बनाउँदा केही फरक पर्दैन नि तपाईँहरूलाई। त्यसो भए हेलो भन्नु, हेलो भन्नु, म भ्लग बनाउँछु त्यही भएर बनाएको ल।
लास्ट आज बनाउनु पर्छ। अनुहार छेलेको हेर न दुईजनाले।
यो ढोका लगाइदिउँ न।
लगाउन लगाइदिउँ लगाइदिउँ। आज नपढाउ।
नपढाउने त पढाएको छु।
यो मिसले कतिको कराउनुहुन्थ्यो त? सोध्नु। दुईजना, यो त कालो हुँदैछ। दुईजना मिसले कतिको कराउनु भयो तपाईँहरूलाई भन्नु त? कराउनु भयो कि भएन? रिस उठेको छैन मिससँग? छैन अरे। भनेपछि हाम्रो मिसले निकै राम्रो पढाउनु भएछ।
युनिक लागि त्यस्तो लागेको थियो होला, मिसेको लागि अलिक थियो होला।
केही दुश्मन छ भने भन है,
अनि खोइ त रोको, अब हामी जान आँटिसक्यौँ।
सरी भन्छौँ हामी।
रुनुपर्छ त अनि, खोइ त रोको मिस जाँदा त।
ह्याप्पी पो छ नि त।
होइन,
मिस जानुभयो भन्ने भइरहेको छ क्या मनमा हो।
बल्ल जानुभयो भनेर खुसी भयो जस्तो छ है तिनजना भाइ चाहिँ।
अब भोलिदेखि त यो मिसको अनुहारै देख्नु पर्दैन भन्ने भइरहेछ नि भनेको होइन।
दियौ।
यत्रो दिन म्यामले पढाउनु भएको छ, अब बिदाई गरेर टिका लाएर चट्ट दक्षिणा गराउने अब छ होला नि ल्याएको। मोहित के छ? यसो मिसलाई बिदाई गर्दा होइन, त्यही त मिसलाई बिदाई गर्दा पनि 8 क्लासको विद्यार्थीहरू यस्ता थिए, मलाई यस्तो राम्रो गरे भन्ने होस् न।
अलिअलि आँसु पनि झार्ने
खोइ त खोइ
त्यस्तो नगर्नु होइन।
हामी बिचरा छौँ भन न।
छैन। अहिले आएर मिस मन परेन छ क्यार हो होइन?
एक दुई दिन आउने मिस के मन पराइराख्नु।
तिमीहरूले मिसलाई केही दिएनौ, अब मिसले ल्याइदिनु भएको रहेछ, तिमीहरूलाई दिने।
मायाको चिनो ल्याइदिनु भएको छ मिसले।
लु अब तिमीहरूले त केही दिएन छौ, हेर मिस त रुन आँट्नु हो त। नरुनु मिस, नरुनु। थाहा छ
हो त होइन।
हामी पनि विद्यार्थी हुनुपर्ने रहेछ। म्यामले चोको पनि वा ताली।
अहिले चाहिँ ह्याप्पी भयो जस्तो चाहिँ हाँस्यो नि त।
ल
के देखि झऱ्यो, गिफ्ट दिने पनि झर्छ। गिफ्ट किन दिनु गिफ्टहरू?
दुईटा केटाको ताली।
यो मात्र राख्नु हुँदैन, सम्झना।
यता जान्छु ल म। मर्निङ आफ्टरनुन भइसकेन। ए निस्किनु भएको छ त।
अनि जाउँला
बस्नु न मिस, खाली होला।
के
सूर्य सर आज मिस। बस्नु न तपाईँहरू नै।
बिदा माग्न अब रुम बस्नु
के हो दाजु?
सबैभन्दा चकचक गर्ने र बोल्ने भाइ चाहिँ यो हो।
कसरी भयो?
रुँदैनौ? मलाई त कस्तो रुन आइसक्यो, तिमीहरू
रौ रौ
अनि आँसु आएन झार न त, आँसु त यसो झार्ने कोसिस त गर कमसेकम।
होइन, अब यत्रो दिन आइयो, पढाइयो, कराइयो होला, अनि अब हामीलाई चाहिँ पढाएको त जस्तो लाग्दैन होइन।
अन्त कतै दुख मन भयो कि
दुःखमा नलागेको छ कि छैन हामीसँग?
छैन।
छैन
छ भने भनाइ, हामी माफी माग्छौँ तिमीहरूसँग।
होइन, पढाइयो होला।
ए दुईजनै मिस पो त नि साँच्ची त।
दुईजनै मिस नि हामी नाइन क्लास।
हाम्रोतिरबाट चाहिँ एकदम राम्रो गर्ने कोसिस गरेको हो। अब गर्दा गर्दै पनि कोही बेला अब भुलचुक गल्ती हुन्छ।
यसको लागि चाहिँ एकदम माफी दिनु होला हामीलाई।
हृदयदेखि नै माफी माग्न चाहन्छु।
राहुल।
सिधा हो त होइन, कराइन्छ, गाली गरिन्छ, अन्तिममा अब त्यस्तो त्यस्तो मिसहरू आएको थिएँ, हामीलाई करायो, यस्तो त भएको छैन नि होइन।
अँ।
मलाई अघि दिएको गिफ्ट कसले बनाएको? त्यो के अरे हातले बनाए जस्तो कस्तो राम्रो बनाउनु भएको,
मेरो चाहिँ
आफै बनाएको?
वाह, कस्तो राम्रो नि।
कति मजाले बनाएको त, कति राम्रो थियो। अघि हतार हतार अब मिस आउनुभयो होला नि, गफै गर्नु पाइएन नि त, कस्तो राम्रो थियो। तर अब अरू के के पनि बनाउनुहुन्छ? ठिक छ ठिक छ, कस्तो राम्रो राम्रो बनाउनु हुँदो रहेछ, कस्तो राम्रो। त्यसको त अब हुन्छ नि, मार्केटिङ पनि राम्रो हुन्छ नि त त्यसको त। रोटोतिर पनि बेच्नु पनि हुन्छ त्यस्तोहरू बनाएर, यतिकै बनाउने गर्छ। गिफ्टहरूको लागि मात्रै बनाउनुहुन्छ, जस्तै साथीहरूलाई दिने यताउता। तर कति राम्रो थियो क्या
कसरी बनाउँछ?
स्याबाट एकदम मन पर्यो मलाई चाहिँ, भित्र मनदेखि नै
राम्रो थियो, राम्रो थियो, राम्रो थियो त, मन पऱ्यो।
खुसी लाग्यो धेरै नै, कति धेरै माया गरिदिएको जस्तो लाग्यो क्या।
माया नि अनि यत्रो 13 दिनमा हुन त माया त्यति साह्रो नहुनु पर्ने। कस्तो माया लागेको यहाँहरू। सुगमहरूलाई त लागेन 10 11 हो।
रुन आँटिसक्यो।
रुनु पर्दैन क्या, हामी आइहाल्छौँ नि। सुगम
ल अर्को भाइ रुन थालेछ।
ऊ आँसु त झर्दैन आँसु। हामी त कति रोएर बिदा गर्ने त, अनि अघि नरोएर म फेरि रुन आएको। खोइ
आँसु झर्दैन त अघि भन्नुभयो नि। होइन, आँसु नै झर्दैन।
ट्राई त गर न कमसेकम।
आँसु झर्दैन, त्यो त हुन्छ, आँसु हतपति ढाल्नु पनि हुँदैन।
यो चाहिँ इमोसनल भइहाल्छ।
सुगम त्यही हो, मैले पनि सानो तपाईँहरूलाई गिफ्ट ल्याइदिएर आएको छु ल।
चक्लेट।
चक्लेट पनि छ।
ए मिस, चक्लेट ल्याइदिएको हुन्छ नि फेरि खानु। आहा।
चक्लेट ल्याइदिएर ल, अब यत्रो दिन गाली गऱ्यो होला अनि मन दुख्यो होला भनेर।
यति धेरै, यति धेरै चक्लेट।
यत्रो दिन गाली गर्यो त मन दुख्यो कि भनेर फकाएको नि त फेरि अहिले खान पाइँदैन नि फेरि।
कति धेरै कतिको त्यो मिस ल्याइदियो होला अब।
अघि खान थाल्यो।
सुगम जतिको मान्छे त स्कुलमै भेटिँदैन। लेख्छ उसले। ल चक्लेट खाऊ, मुख पार, अनि धेरै नकराउनु, पढाइमा अलिक ध्यान दिनु ल, ज्ञानी हुनु।
ह्याप्पी ह्याप्पी। यसलाई हेरेर ह्याप्पी छ फेरि।
सानो सानो गिफ्ट ल्याइदिएको छु ल मैले गिफ्ट भन्नु होला।
Thank you.
Welcome.
राखिहाल्नु।
चक्लेट खाने अनि मैले कराएको थिएँ भने चक्लेटमै बिर्सिने। यस्तै यस्तै भयो ल गिफ्ट चाहिँ।
हुन्छ,
के के छ?
छोटो मिठो किन्ने भयो, त्यस्तै किन्यो।
अनि मिसहरूले नदिने हामीलाई यो चक्लेट।
पढाइनु र
हामीलाई त गिफ्टै दिएन, पढाएर मात्रै दिने अरे नि त, हामीले अहिले एटमा नदिइआएको होइन।
छ त
हामी एटमा दिन्न नि फेरि, त्यस्तै हो।
फोटो खिचौँ ल एउटा सबैजना यहाँ यहाँ।
खिचौँ न।
अब हाम्रो बिदाई हुने अरे है साथीहरू। हुन्छ हुन्छ। उहाँ चाहिँ अलिक डराइराख्नु भएको छ, उहाँ मन्तव्यको लागि तयार हुनुहुन्छ। यता हेर्नुहोस् तपाईँहरू, हाम्रो बिदाई।
अन्तिममा
डर लाग्यो, नडराउ नडराउ है नडराउ।
भाषण दिने कुराहरू चाहिँ यहाँ लेखेर आएको छौँ हामीले, किनभने हामीलाई बोल्न आउँदैन नि त।
हो त, ए हामी कन्चा के हो तिमी भन्थ्यौ त, हामी कन्चा जाने मान्छे भन न।
कहिले बोल्यो बाबु? जिन्दगी बोलेको, त्यही भएर साथीहरू हामीले यस्तो लिस्ट बनाएर ल्याएका छौँ।
म त अहिले सधैँ खाँदिरहन्छु, यहाँ दुखिरहेको छ कि। के भनिसा? के हो? होइन होइन, त्यस्तो गरेर होइन।
पनि हो। यसमा जसै मात्रै प्राप्त गर्न सकिँदैन, तर पनि यो एउटा समाजलाई र राष्ट्रलाई नै एउटा उज्यालोतर्फ उन्मुख गराउन सक्ने पेसा हो र सबैले शिक्षक पेसालाई एउटा सम्मानित र मर्यादित पेसा भनौँ। तर काम गर्दै गर्दाखेरि तपाईँ हामी सबै भोलि तपाईँहरूको पनि त्यही प्लेटफर्म हो र त्यही प्लेटफर्मको सुरुवातमा हुनुहुन्छ। यो क्रमलाई यहाँहरूले सहज रूपले विद्यालयमा काम गर्दै जाँदा 15-20 दिनको बसाइले हामीलाई पक्कै पनि केही न केही उपलब्धिपूर्ण बनायो भन्ने महसुस हामीले गरेका छौँ। र यो पिरियडमा अभ्यास शिक्षणमा आउनुहुने तपाईँ श्री मङ्गलबारे बहुमुखी क्याम्पसबाट प्र्याक्टिस टिचिङमा आउनुहुने सर मिसहरूप्रति विद्यालयको तर्फबाट हामी हार्दिक आभार पनि प्रकट गर्छौँ। र यो आभार सँगसँगै हामीले यहाँहरूलाई केही कुराहरू हजुरहरूले विद्यालयमा बस्दा गर्दा र यहाँ आएर पढाउँदै गर्दाखेरि हजुरहरूले पनि केही कुराहरू हामीलाई पक्कै पनि सल्लाह सुझाव दिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। र हामीले पनि यहाँहरूबाट केही पाठ सिक्यौँ र हामीले पनि यहाँहरूलाई केही कुराहरू सिक्ने प्लेटफर्म दिँदै गर्दाखेरि केही कुराहरू हामीले पनि यहाँहरूलाई सहयोग गऱ्यौँ जस्तो लागेको छ। यो जे जे भने पनि जति गरे पनि यो विषयमा आजको यो विदाई कार्यक्रम हो। यहाँहरूले अभ्यास शिक्षणलाई पुरा गरेर भोलि आफ्नो जीवनमा शिक्षित र शिक्षाको ज्योति छर्नका लागि तपाईँहरू पनि भोलि शिक्षण पेसामा आबद्ध भएर जाँदै हुनुहुन्छ र यहाँहरूको जीवन भावी जीवनलाई एउटा सफलता र उन्नत रहने कामना गर्दै छोटोमा आफूलाई तपाईँहरूको तर्फबाट एकजनाले आफ्ना कुराहरू राखिदिनु हुन म अनुरोध गर्छु। एकजनाले मात्रै राखिदिनु होला र त्यस पछाडि हामीले सामान्य बिदाई कार्यक्रम गरेर यो कार्यक्रमलाई सक्नेछौँ। र मैले यति नै भने, तपाईँहरूमध्येबाट एकजना अभ्यास शिक्षणमा आउनुहुने मिसहरूले, सर त हुनुहुन्न, सरहरूले हेरिसक्नु भएको छ, एकजनाले यो अभ्यास शिक्षण कस्तो रह्यो, यहाँलाई कस्तो लाग्यो, विद्यालय बस्दै गर्दाखेरि तपाईँहरूलाई कस्तो महसुस भयो, छोटोमा आफ्नो प्रतिक्रिया राखिदिनु हुन म अनुरोध गर्छु।
खासै मजाले बोल्न चाहिँ आउँदैन होइन, भाषा मिलाएर, किनभने बोल्ने प्र्याक्टिस मेरो जिरो छ यसरी। अब मैले त्यही भएर यहाँ लेखेर चाहिँ ल्याएको छु होइन। लेखेर ल्याउने क्रममा पनि काहीँ कतै अब हामीले अब यहीँ आएर शिक्षण गर्ने क्रममै त सिक्यौँ होइन। विद्यार्थीहरूप्रति अब हामीले देखाउने व्यवहार, अनि अब शिक्षक भएपछि विद्यार्थीप्रति कतिको चाहिँ अब हाम्रो कर्तव्य रहन्छ, दायित्व रहन्छ, जिम्मेवारी के कस्तो हुन्छ भन्ने चाहिँ आफू अब शिक्षकै नभए पनि अभ्यास शिक्षणको क्रममा आएर चाहिँ एउटा शिक्षकै सरह भएर चाहिँ हामीले यस लगभग 13 दिन हामीले विद्यालयमा आएर टिचिङ गऱ्यौँ होला। त्यो अवधिमा चाहिँ हामीले त्यो सिक्यौँ। अनि अब के भन्नु र त मलाई भन्नै आउँदैन त्यति धेरै होइन। अब त्यस्तै त्यही हो, विद्यालयको कुरा गर्नुपर्दाखेरि अब विद्यालयमा पनि सबैजनाले हामीलाई मजाले नै सहयोग गरिदिनु भयो, नजानेको कुरा सोद्धाखेरि पनि भनिदिनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद त्यसको लागि चाहिँ। अनि अब शिक्षक बन्नका लागि चाहिँ धेरै नै दुःख गर्नुपर्ने रहेछ। हामीलाई ए शिक्षक भन्थ्यो क्या सानो हुँदाखेरि, साँच्चै भन्नु भने मलाई शिक्षक बेसै मन नपर्ने बच्चैदेखि। अब अन्तिममा आएर पढ्दै जाँदा गर्दै जाँदा होइन शिक्षक चाहिँ राम्रै रहेछ है भन्ने चाहिँ मलाई अब 8 क्लासमा आएपछि चाहिँ बल्ल महसुस भयो कि शिक्षक पेसा पनि होइन, शिक्षक पेसा भनेको एउटा एकदम धेरै राम्रो पेसा रहेछ। यसमा जहिले जसै पाइँदैन रहेछ, जहिले अब जसै क्या जसै घरिघरि मात्रै पाइँदैन रहेछ यो पेसामा। चिनो ल्याएका छौँ। यस विद्यालयका प्रधानाध्यापकज्यूलाई चाहिँ हामी मायाको चिनो हस्तान्तरण गर्छौँ। लिइदिनु हुनको लागि यतै आउनुहुन्छ कि त्यतै आउनुहुन्छ? हेलो मिसहरू, बाई बाई, भोलि भेटौँला अब कलेजमै। ल bye bye, see you tomorrow, bye bye विद्यार्थी। हजुर ल, असारको 15 दही चिउरा खाएर भेटौँ। ल ल अब बाई बाई मर्निङ ग्लोरी मावि पनि। हामी अब भोलिदेखि आउँदैनौँ यो स्कुललाई बिदा गरेर, यो स्कुलले हामीलाई बिदाई गरेर पठाइसक्नुभयो। भोलिदेखि हामी यहाँ आउन पाइँदैन होइन। अब के भन्नु भन्नै आयो, अन्तिममा आएर त नराम्रो लाग्यो नि।
एकछिन रोइदिउँ कि क्या हो भन्नु।
होइन नराम्रो लाग्यो क्या, माथि बोल्दै गर्दा पनि मलाई नि बोल्न पनि कुन्ताको आएको छैन, जेप्पाले बोलिरहेछु, बोल्न नि आएको छैन, नराम्रो पनि लाग्यो साथीहरू।
तर राम्रो बोल्नुभएको थियो।
यस्तै रहेछ, एकै ठाउँमा सधैँ बस्न सकिँदैन भनेको यही हो अब होइन, एकै ठाउँमा सधैँ मान्छे हुँदैन भनेको यही रहेछ। यति भन्दै अब हाम्रो आजको
म चाहिँ क्या जस्तो भएको थिएँ, मैले खाएको।
स्कुलको सक्यो टिचिङ आजबाट। अब बाई बाई गरेर हामी घरतिर हिँड्यौँ। यहाँ हुनुहुन्छ हाम्रो ममता मिस। हेलो भन।
हेलो।
उहाँ चाहिँ हाम्रो ममता मिस। यो स्कुल मर्निङ ग्लोरीको म्याम हुनुहुन्छ उहाँ चाहिँ, मिस ज्ञानी मजाकी, विद्यार्थीलाई नकुट्ने, कराउने मात्रै, कराउने मात्रै ठुलो ठुलो स्वरमा हामीले सुनेको अस्ति। अहिले फेरि घाम लागेको छ, अघि कस्तो धुम्म भएको थियो, अहिले फेरि घाम लागेको छ।
जाडो भएर अघि चाहिँ
यस्तै छ साथीहरू। अब आजको टिचिङ, आजको होइन नि, अब हाम्रो यो यत्रो वर्षको मेहनत होइन त यो त, अनि यो एक्जामै भनौँ न, अब त्यो दिएर चाहिँ हामी चाहिँ अबबाट आजबाट चाहिँ बाई बाई टिचिङलाई। अभ्यास शिक्षण आजबाट हाम्रो समाप्त गरेर हामी अब बजारतिर नगई घरतिर लागिसकेको छौँ।
तर तपाईँहरूले एउटा फाइदा भयो नि, एक्जाम सकिएपछि सकेको सके केही तनाव भएन नि।
हेर्नु न कस्तो राम्रो मौसम भएको छ, वाउ।
अझै आउँदैछ नि एउटा भयङ्करको
ल विद्या कुमारी, स्वागत छ सकिने बेलामा तपाईँलाई भ्लगमा।
कुकुर नै आइपुग्यो लिनलाई। धन्यवाद।
वा मेरो कुकुर साथीहरू मलाई लिन आइसकेछ, मलाई लिन आइसकेछ मेरो बुकु।
तर मलाई
कहाँ हिँडेको तिमी?
आइज ल,
कहाँ हिँडेको? कहाँ हिँडेको भनेको?
क्यामेरामा देख्नु चाहिँ छैन अहिले,
डनहरू हामीलाई लिन आएका।
देख्थेन भएको।
घर पुग्ने बेलामा उहाँ आइपुगेछ, कोही नभएर होला घरमा, मम्मी पनि हुनुहुन्न। जाउँ ल जाउँ आऊ।
अब तिमी र म जाउँ।
ल साथीहरू, अब चाहिँ हामी उर्मिला मिससँग छुट्टिन आँटेको।
ए उर्मिलासँग मात्रै होइन ल।
अब तिमी त छँदैछौ नि यहीँ, उर्मिला मिसहरूसँग छुट्टिन आँटेको।
बाई टाटा।
बाई बाई साथी, टाटा साथी। अब हामी भोलि कलेज जानुपर्नेछ, भोलि भेट्नुपर्छ साथी। तपाईँलाई पनि टिचिङ गर्ने क्रममा मैले केही गाली त कति गरेँ गरेँ, तपाईँलाई त गाली नगर्ने कुरै भएन होइन? दुख मनाउ त छैन नि मसँग।
छैन मलाई सँगै आएर इन्टरभ्यू लिनु न।
छ भने अनि के गर्नु त, छ सक्यो। तिमीसँग दुख मनाउ
फर्काउन छोड्दैन नि हेर्नु साथी।
जेठानी भएपछि अलिकति हुकुम चलाउनु पर्यो नि त।
यो फोन चाहिँ मलाई छोड्दै जानु ल।
त्यही हो, अब जाऊ तिमी बाई, भोलि राम्रो तयारी गर्नु।
कति बजी?
त्यो
7-8 बजी।
बाई बाई विद्या कुमारी, भोलि भेटौँला। बिदाई गरेर हामीलाई हेर्नु कति राम्रो खदा लगाइदिनु भएको छ। हजुर ओ जिरे दादा पनि आउनु भएको छ। आऊ आऊ आऊ, त्यो चाहिँ भिडियो गर नि पछाडिबाट मलाई देखा। आऊ
खोइ कहाँ गयो कुकुरै?
आऊ, कहाँ हिँडेको तिमी पनि? दुईजना मिलमिल कहाँ हिँडेको आज? कहाँ हिँडेको त दुईजना भएर चाहिँ के के नल्याए जस्तो भइसक्यो उनीहरूलाई। लु जाउँ आऊ लु गर।
ल आजलाई यति, bye bye, tata, see you tomorrow. कहिले हाम्रोमा आउँदै गर्नु, माया नमान्नु।
न काँक्रा दिने भन्नु त्यो सिधै गए काँक्रा दिने भन्नु त।
हिँड्नु जाउँ।
यो चाहिँ उतै मागेको हो रिश्वत।
तर भ्लग हेर्नुहुन्छ होला क्या भोलि पर्सि भन्नु।
ल बाई बाई, ल आउजाउँ। मेरा डनहरू मलाई लिन आइसके साथीहरू घरदेखि माथि नै। अब चाहिँ हामी सबैसँग छुटेर घरतिर लागिसक्यौँ। यो विद्या कुमारीसँग भिडियो हावा हावा हुन्छ जहिले, के भन्नु। बिदाई गरेरै यति मजाले हामीलाई पठाउनु भयो आजबाट स्कुलबाट। हामीलाई आज स्वागत कार्यक्रम चाहिँ गर्न पाइएन भन्नुभयो, ठिकै छ, केही छैन, बिदाई गर्नुभयो त्यसमै हामी खुसी छौँ। ए हिँड न हिँड न, ढिलो भइसक्यो, हिँड्दैनन् फेरि यिनीहरू नि। हेलो, ल त्यही हो साथीहरू, अब चाहिँ म घर जान्छु। मम्मी बाबा पनि हुनुहुन्न, आज चाहिँ इलाम जानुभएको छ मम्मीको स्कुलको कामको लागि। अनि त्यही भएर अब चाहिँ छिटो छिटो घर गएर लुगा सुगा फेरेर खाना पकाउनु पर्ने हुन्छ। कस्तो राम्रो आकाश देखिएको, वाउ।
सो साथीहरू, अहिले चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू, म घर आएर चाहिँ धमाधम मैले काम गर्छु, खाना बनाउनु छ भनेको थिएँ नि त होइन। अनि खानासाना बनाएर खाएर चाहिँ अहिले म रुम आइसकेको छु। मेरो रुम त तपाईँहरूले ब्याकग्राउन्ड देखेर पक्कै नै चिनिहाल्नुहुन्छ, किनभने यो ब्याकग्राउन्ड धेरै देख्न पाउनुहुन्छ। लुगाहरू छ र कस्तो भएको छ मेरो त्यहाँ, दिनकै लाउँदै उठाउँदै राख्दै गरेकाले रुमको हालत चाहिँ नभनौँ कस्तो भएको छ भनेर। अनि त्यही हो साथीहरू, अहिले चाहिँ म रुम आइसकेँ खानासाना खाएर। अनि आजको दिन त के कस्तो भयो के कस्तो थियो भन्ने कुरा हजुरहरूले भिडियोमा देखेर थाहा पाइ नै हाल्नुभयो। आजको दिन चाहिँ एकदम हाम्रो विशेष दिन थियो भनौँ होइन। अनि अभ्यास शिक्षणको आज चाहिँ अन्तिम दिन अनि बिदाई थियो, अनि अन्तिम दिन अब्जर्भ पनि थियो। अनि यो अभ्यास शिक्षण गर्ने क्रममा चाहिँ हामीले धेरै कुराहरू सिक्यौँ नि त, जान्यौँ, धेरै ज्ञानहरू पाइयो, धेरै सल्लाह सुझावहरू। अनि के अरे शिक्षण गर्ने क्रममा के कस्तो कुराहरू हुँदो रहेछ, अनि भन्ने कुराहरू पनि जान्यो। अनि टिचर बन्न चाहिँ एकदमै धेरै कठिन कुरा रहेछ क्या, एकदमै धेरै सङ्घर्ष गर्नुपर्ने। अनि हतपत अर्कै टिचर हुन चाहिँ नसक्ने रहेछ जस्तो फिल भयो क्या मलाई, किनभने त्यो टिचर भनिसक्दा एउटा अब्जसे पेसा पनि हो नि त साथीहरू होइन, जस कहिले पाइन्न यो पेसामा। अनि त्यस्तो पेसामा चाहिँ जहिले आफू चाहिँ हाँसी खुसी, जति रिस उठे पनि हाँस्नै पर्ने, जति जे भए पनि चुप लाग्नै पर्ने टाइपको के। अनि न विद्यार्थीलाई कराउन पाइन्छ, न कुट्न पाइन्छ, न केही भन्न पाइन्छ। अहिले त झन् हामीले पढ्दा त यस्तो कुटाइ खान्थ्यौँ, के भन्नु अब, मैले त खान त खाइनँ र पनि अरू साथीहरूले कुटाइ खाएको देख्दा मलाई डर लाग्थ्यो कि। अनि अहिले त के अरे कराउनु नै हुँदैन अरे। अनि यो बहुत अब्जसे पेसा हो कि साथीहरू यो चाहिँ। अनि ठिकै छ, अब यो पेसा अँगालिहाल्यो त अब अप्नाउनु पर्यो नि त। अनि त्यस्तै भयो साथीहरू, रमाइलो भयो। अनि आज बिदाई गर्ने क्रममा चाहिँ अब बोल्न लाग्नु भएको थियो कि, अनि हामीलाई चाहिँ बोल्नै कसैलाई त्यति साह्रो नआउने, अनि मैले अलिअलि चाहिँ बोलेको थिएँ। अनि जुन क्लिपहरू चाहिँ मजाले अब त्यहाँ खिच्न ओर्न पाइएन, अलि अप्ठ्यारो भयो क्या। अनि अब साथीलाई खिच्न लाएको थियो, उसले मजाले क्लिक गरेन छ र पनि अप्ठ्यारो पनि भयो। अनि जे जति क्लिपहरू छन् क्लिक गरेको त्यो चाहिँ मैले राखिहालेँ। अनि जे होस् आजको दिन चाहिँ एकदम हाम्रो मेमोरेबल डे भयो। विद्यार्थी भाइ बहिनीहरू पनि एकदम मजाको ज्ञानी नै हुनुहुन्थ्यो। मैले चाहिँ 9मा पढाएको थिएँ, उहाँहरू एकदम मजाको हुनुहुन्थ्यो सबैजना। मलाई कति राम्रो गिफ्ट दिनुभएको छ, मैले अघि नै पनि देखाएँ होइन, म देखाउँछु ल फेरि पनि तपाईँलाई। मैले ब्यागमै राखेको छु, मैले निकालेकै छैन। कति राम्रो के यो चाहिँ अश्विनी ढकाल भन्ने बुनुले बनाउनु भएको अरे। यो चाहिँ कति राम्रो छ नि, यस्तोहरू बनाउनु हुँदो रहेछ कि। अनि यस्तो दिनुभएको थियो हामीलाई, यस्तो चाहिँ अब पछिसम्म रहन्छ नि त, कति राम्रो नि। Thank you so much class 9को स्टुडेन्टलाई यस्तो राम्रो मायाको लागि। यति 13 दिन जति पढाउँदा पनि हामीलाई कति धेरै माया दिनुभयो, सम्मान दिनुभयो, त्यसको लागि thank you. अनि सरहरूले पनि कति मजाले हामीसँग पेस आउनुभयो, सिकाउनु भयो, नजानेको कुरा सोधेको कुरा राम्ररी भनिदिनु भयो, त्यसको लागि पनि सरहरूलाई पनि धन्यवाद यही भिडियो मार्फत दिँदै। अब चाहिँ मैले भ्लग इन्ड गर्नुपर्छ साथीहरू, किनभने रातिको 9 बजिसकेको छ होइन। म चाहिँ भर्खर रुम आएको कामसाम भ्याएर। त्यस्तै हो साथीहरू, समग्रमा आजको दिन रमाइलो भयो, स्मरणीय रह्यो होइन। के भन्ने, अरू त धेरै कुराहरू सिक्यो यो टिचिङ गर्ने क्रममा। अब भोलिको दिनमा पनि यो कुराहरूलाई हामी लागू गर्दै आफ्नो व्यवहारिक जीवनमा अघि बढ्ने छौँ भन्दै अब चाहिँ म भिडियो इन्ड गर्छु साथीहरू। सो यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। अनि मेन चाहिँ यो भिडियो बनाउने क्रममा अनि आज कहीँ कतै बोल्ने क्रममा केहीमा कहीँ कतै गल्ती भए हामीलाई सबैजनालाई, अब मैले मात्रै बोले होइन नि त, भ्लग त सबैले गरे, सो सबैजनालाई माफी दिनुहोला भन्दै हामी अर्को भिडियोमा छिट्टै भेट्ने बाचा राख्दै, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ do not forget like, comment, share and subscribe साथीहरू। सबैजनाले आफ्नो ख्याल राख्नुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। गर्मी अत्याधिक बढेको छ है, सबैजनाले आफ्नो ख्याल पनि राख्नुहोला, पानी एकदम धेरै पिउनु होला भन्ने। अब चाहिँ बाई बाई साथीहरू, take care, lots of love, bye.